दर्शकवृन्द नमस्कार। विश्वभर विकराल बन्दै गएको कोरोना भाइरसको अवस्था के छ, त्यससँग सम्बन्धित कोरोना भाइरस संक्रमणको अपडेटका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। नेपालमा कोरोना भाइरसको आशंकामा परीक्षण गरिएका 11 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। देशका विभिन्न अस्पतालबाट कोरोना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नमुना पठाइएको थियो। उनीहरू सबैमा कोरोनाको संक्रमण नरहेको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जनाएका छन्। यो सँगै कोरोनाको आशंकामा परीक्षण गरिएको नमुनाको संख्या नेपालमा 478 पुगेको छ, जसमध्ये हालसम्म एकजनामा मात्र कोरोनाको संक्रमण देखिएको थियो। उनी पनि निको भएर घर फर्किसकेका छन्। प्रयोगशालामा हाल दैनिक 10 देखि 15वटा नमुना परीक्षण हुने गरेको गुप्ताले जनाएका छन्। नमुना परीक्षणको रिपोर्ट आउन 24 देखि 48 घण्टा लाग्छ। आवश्यक परे दैनिक 600 बढी नमुना परीक्षण गर्न सक्ने क्षमता आफूहरूसँग भएको प्रयोगशालाले जनाएको छ। नेपाल प्रसंगपछि लागौं अब विश्व प्रसंगतर्फ। कोरोना भाइरस विरुद्धको खोप परीक्षण सोमबारदेखि शुरू भएको छ। अमेरिकी राष्ट्रिय स्वास्थ्य संस्थाले वासिङटन स्थित एक स्वास्थ्य अनुसन्धान संस्थामा परीक्षण शुरू गरेको हो। नेशनल इन्स्टिच्युट अफ हेल्थले उक्त परीक्षणका लागि रकम उपलब्ध गराएको जनाइएको छ। 45 युवा र स्वास्थ्य स्वयंसेवकमा भ्याक्सिनका विभिन्न डोजहरू दिएर परीक्षण गरिनेछ। उक्त भ्याक्सिनमा भाइरस प्रयोग नभएकाले परीक्षण गरिएका कसैलाई पनि फेरि संक्रमण नहुने बताइएको छ। यो प्रसंगपछि विश्वभर कोरोना भाइरस संक्रमणको अवस्था के छ, यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था वर्ल्डोमिटरको सहयोग लिएका छौं। नेपाली समय 5 बजेसम्मको तथ्याङ्क अनुसार विश्वभर 1,73,027 जनामा कोरोना रोगको संक्रमण देखिएको छ। त्यसमध्ये 6,663 जनाको मृत्यु भएको छ भने 77,783 जना संक्रमण भएपछि उपचार गरेर निको भएका छन्। 82,644 जनाको अवस्था सामान्य रहेको छ भने 5,937 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। हामी यो अपडेटमा कोरोना भाइरसबाट संक्रमित शीर्ष 15 देशका बारेमा यहाँहरूलाई जानकारी दिँदैछौं। सबैभन्दा सुरुमा कोरोनाको उद्गम स्थल चीनका बारेमा हामी यहाँहरूलाई जानकारी दिँदैछौं। चीनमा अहिलेसम्म 80,880 जना कोरोनाबाट संक्रमित भएका छन्। त्यसमध्ये 3,213 जनाको मृत्यु भएको छ भने 67,769 जना उपचारपछि सन्चो भएका छन्। त्यसपछि इटाली दोस्रो नम्बरमा रहेको छ। 24,747 जनामा कोरोना संक्रमण भएको छ। त्यसमध्ये 1,809 जनाको मृत्यु भएको छ भने 2,335 जना उपचारपछि सन्चो भएका छन्। त्यसपछि तेस्रो स्थानमा इरान रहेको छ। इरानमा अहिलेसम्म 14,991 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 853 जनाको मृत्यु भएको छ। 4,590 जना उपचारपछि सन्चो भएका छन्। इरानपछि चौथो नम्बरमा स्पेन रहेको छ। स्पेनमा अहिलेसम्म 8,794 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ र त्यसमध्ये मृत्यु हुनेको संख्या 297 रहेको छ भने 517 जना उपचारपछि सन्चो भएका छन्। स्पेनपछि साउथ कोरिया पाँचौं स्थानमा रहेको छ। साउथ कोरियामा 8,236 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 75 जनाको मृत्यु भएको छ भने 1,137 जना उपचारपछि सन्चो भएका छन्। साउथ कोरियापछि जर्मनी रहेको छ। जर्मनीमा 6,215 जनामा कोरोना संक्रमण भएको छ। त्यसमध्ये 13 जनाको मृत्यु भएको छ भने 46 जना उपचारपछि सन्चो भएका छन्। फ्रान्समा पनि 5,423 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 127 जनाको मृत्यु भएको जनाइएको छ भने 12 जना उपचारपछि सन्चो भएका छन्। फ्रान्सपछि अमेरिका रहेको छ। अमेरिकामा 3,802 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 69 जनाको मृत्यु भएको छ भने 73 जना उपचारपछि घर फर्किएका छन्। युएसएपछि स्विजरल्याण्ड रहेको छ। स्विजरल्याण्डमा 2217 जनामा अहिलेसम्म कोरोना भाइरसको संक्रमण देखिएको छ भने 14 जनाको मृत्यु भएको छ। यसैगरी 4 जना उपचारपछि घर फर्किएका छन्। स्विजरल्याण्डपछि बेलायततर्फ लागौं। बेलायतमा 1391 जनाको अहिलेसम्म कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यसैगरी 35 जनाको मृत्यु भएको छ भने 20 जना उपचारपछि घर फर्किएका छन्। नर्वेमा 1282 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 3 जनाको मृत्यु भएको छ भने 1 जना उपचारपछि घर फर्किएका छन्। त्यसपछि रहेको छ नेदरल्याण्ड्स। नेदरल्याण्ड्समा 1135 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये 20 जनाको मृत्यु भएको छ भने 2 जना उपचारपछि घर फर्किएका छन्। अर्को रहेको छ बेल्जियम। बेल्जियममा पनि 1058 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 5 जनाको मृत्यु भएको छ भने 1 जना उपचारपछि घर फर्किएका छन्। अर्को रहेको छ स्विडेन। स्विडेनमा पनि 1043 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 6 जनाको मृत्यु भएको छ भने 1 जना उपचारपछि घर फर्किएका छन्। अर्को रहेको छ अस्ट्रिया। अस्ट्रियामा 1018 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 2 जनाको मृत्यु भएको छ भने 8 जना उपचारपछि घर फर्किएका छन्। कोरोना भाइरसबाट संक्रमित शीर्ष 15 देशको जानकारीपछि अब हामी छिमेकी राष्ट्र भारततर्फ लागौं। भारतमा अहिलेसम्म 129 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसमध्ये 2 जनाको मृत्यु भएको छ भने 13 जना उपचारपछि घर फर्किएका छन्। आजका लागि कोरोना भाइरस बारेको जानकारी यति नै। भोलि फेरि हामी अर्को अपडेटका साथमा उपस्थित हुने नै छौं। नमस्कार।
युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम, welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल, बेस्ट भिडियो।